फेरि पनि नयाँ बिरामी आइसक्नु भएको छ है, उहाँहरूलाई फेरि क्यान्सर अस्पताल लाँदैछु मैले। निःशुल्क सेवा एकदम। हाम्रो दोस्रो पेसेन्जर चाहिँ हुनुहुन्छ, उहाँहरू पनि क्यान्सर पीडितै हो। हजुरहरू कहाँदेखिबाट आउनुभयो अङ्कल? बुटोलदेखिबाट आउनु।
आशीर्वाद त त्यसै तपाईँलाई भित्र आत्मादेखि नै आशीर्वाद पाउनुहुन्छ, त्यही माथि भगवान्ले पनि हेर्नुहुन्छ क्या हजुर। हजुरलाई मात्र होइन, हजुरको छोरा नातिलाई समान हाम्रो आशीर्वादले राम्रो होस्, त्यही नै मेरो छ। धन्यवाद।
मम्मी
है,
ढोकगरे
भाग्यमानी हुनु।
माता तीर्थ औँसीको धेरै धेरै शुभकामना मेरो मम्मीलाई।
ल ल, धेरै धेरै शुभकामना तिमीलाई पनि। राम्रो काममा सधैँभरि मन जाओस्, नराम्रो काममा नजाओस्, यस्तै राम्रो राम्रो काम भएको सुन्न पाऊँ गरेको हामीले पनि। भगवान्ले सधैँभरि शिरमा रक्षा गर्नु, यस्तै यस्तै काममा मन जाओस्।
ढोकगरे बुवा
ल भाग्यमानी हो, राम्रो काम गरे, उन्नति प्रगति हो।
हेर्नुभयो छोराको भिडियो हेर्नुभयो?
हेरेछु, राम्रो छ, एकदम खुसी लागेछ।
धेरै राम्रो छ, यस्तैमा खुसी लागेछ हामीलाई पनि। यस्तै प्रगति गरेको सुन्न पाऊँ, देख्न पाऊँ।
राम्रो हो,
भगवान्ले सधैँभरि शिरमा हात राखिदिउँ,
एकदम ठुलो ठुलो अरू अरू
सफलता होस् यो काममा। राम्रो काममा आँटेको छ, राम्रो काममा आँटेपछि भगवान्ले पनि रक्षा गर्नुहुन्छ।
केही आत्तिन पर्दैन, हामी छौँ साथमा, एकदम खुसीसित गर्ने, एकदम सबैसित मिठो बोल्ने, राम्रोसित काम गरेर जाने एकदम हुन्छ। भगवान्ले एकदम रक्षा गर्नुभएको छ। मैले बल शक्ति मागिसकेको छु। ल
रोग भगवान्को सधैँभरि आशीर्वाद छ शिरमा।
ल म जान्छु अब।
ल, कुलदेवीको इष्टदेवीको सबैको आशीर्वाद छ।
मेरो दुईटा छोराको सधैँभरि रक्षा गरोस्।
मैले सबैसित बल शक्ति माग्दैछु। कुलदेवी इष्टदेवी सबैलाई मैले गुहार दिएछु, तेरो कामनाको लागि एकदम राम्रो हुन्छ। ल गर,
ल ल म जान्छु अब।
ल ल जाऊ,
ल बाई।
हाम्रो खुसी मन भएर।
ल आफ्नो ख्याल राख्नु, आफ्नो ख्याल राख्नु।
ल बाई बाई,
ल बाई।
ल ल ल।
सबैमा नमस्कार, म आकाश अर्याल। मैले चाहिँ हिजो अस्तिको भिडियोमा जुन कामको सुरुवात गर्छु भनेर बाचा गरेको थिएँ, आज विशेष दिन माता तीर्थ औँसीको दिन, शुभ दिन पारेर त्यो कामको सुरुवात गर्न जाँदैछु। म अहिले चाहिँ पुलचोकतर्फ जाँदैछु। अब गइसकेपछि अब को को पर्नुहुन्छ आजको मेरो सेवामा सबैलाई सुविधा दिनेछु र गइसकेपछि सम्पूर्ण भिडियोहरू आउनेछ है त मेरो। र आज माता तीर्थ औँसीको सम्पूर्ण आमाहरूलाई चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। चाहिँ अहिले पुलचोक आइसकेको छु। यो चाहिँ नारायणघाट बजारको पुलचोक हो, हेर्न सक्नुहुन्छ। पुलचोक नम्बर चाहिँ यही हो, ना 2 2839। सर्वप्रथम त म तेल हाल्न जान्छु पुल पेट्रोल पम्पमा। फुल हालिदिनु न, फुल हालिदिनु, फुललाई 1100 दाइ। म बस्ने ठाउँ चाहिँ यो पुलचोकको ठ्याक्कै यो गाउँले चुलो भन्ने छ, ठ्याक्कै त्यसकै अगाडि बस्यो ट्याक्सी पार्किङ अगाडि। हेर्न सक्नुहुन्छ कैलाश पेट्रोल पम्पको अपोजिट साइड हो है यो चाहिँ। सर नमस्कार। मैले चाहिँ 7 देखि 10 बजीसम्म चाहिँ क्यान्सर पीडितहरूको लागि निःशुल्क सेवा प्रदान गर्दै आजदेखिबाट सुचारू गर्न गइरहेको छु। हजुरहरूले पनि यसो सानोतिनो सहयोग गरिदिनु होला, किन भन्दाखेरि 7 देखि 10 बजीसम्म मेरो अटो चाहिँ मैले यही ट्याक्सी पार्किङतिर हुन्छ मैले भनेर खबर गरेको छु होइन। हजुरहरूले पनि यसो यो अटो देख्नुभयो भने चाहिँ सानो सहयोग गरिदिनु होला त्यतिखेर चाहिँ। अनि यदि कतै तपाईँहरूले पनि क्यान्सरको बिरामीहरू देख्नुभयो भने मेरो नम्बर, सम्पर्क नम्बर हजुरहरूलाई दिनेछु म, त्यसमा सम्पर्क गरिदिनु होला 7 बजीदेखि 10 बजीसम्म चाहिँ है। हस्, धन्यवाद।
यस्तो काममा उहाँहरूले पनि सहयोग गरेको देख्दा एकदमै मलाई पनि एकदमै भित्रैदेखिबाट खुसी लागेको छ कि यो कुरामा चाहिँ। उहाँहरूले पनि आएर भन्नुभयो राम्रो काम गर्नुभएछ हजुरले भनेर। हस् त धन्यवाद सरहरूलाई चाहिँ है। सर धन्यवाद है। हजुरहरू घरको पश्चिम कहाँ भन्नुभयो? हजुरहरू पश्चिमबाट जो जो पनि आउनुहुन्छ सबैहरू फेरि फर्केर जाँदाखेरि क्यान्सरको बिमारीहरू जति पनि हुनुहुन्छ उहाँहरू सामु चाहिँ हजुरहरूले पनि सूचना गरिदिनु होला।
यो खबर पुर्याइदिनु होला भनेर अङ्कललाई मैले भने, उहाँले पनि हुन्छ भन्नुभयो।
यो मैले हामी चाहिँ अहिले क्यान्सर अस्पतालको 2 नम्बर गेटनिर आइसकेका छौँ। हेर्न सक्नुहुन्छ सबैजनाले, यो चाहिँ क्यान्सर अस्पतालको 2 नम्बर गेट हो। अब हामी भित्र जाँदैछौँ। अङ्कल राम्रोसँग उपचार गर्नु होला आमाको है। हजुरलाई मैले 1 रुपियाँ पैसा लिएँ त लिएको छैन नि। हो निःशुल्क सेवा हो, हजुर सबै सामु पुऱ्याइदिनु होला यो भिडियो चाहिँ। आमालाई चाँडै निको होस्। नयाँ सालमा मेरो पहिलो कामै यही हो। हस् हस् त धन्यवाद, हजुरलाई भेटेर एकदम खुसी लाग्यो। मेरो मोबाइल नम्बर चाहिँ त्यही फेसबुकमा अथवा युट्युबमा छ, हजुरहरूले हेरेर पनि लिन सक्नुहुन्छ। अहिले चाहिँ पहिलो बिरामीलाई मेरो अटोमा चढाएर, क्यान्सरको बिरामीलाई मैले अटोमा चढाएर चाहिँ क्यान्सर अस्पताल पुऱ्याएर फर्किँदैछु। अहिले चाहिँ म पुल्चोक जाँदैछु। उहाँहरू चाहिँ पश्चिमतिरबाट आउनुभएको रहेछ। र अर्को कुरा पश्चिमबाट आउने र यता गोर्खा लमजुङ साइडतिरबाट जुन मान्छेहरू गाउँतिरबाट आउनुहुन्छ उहाँहरूलाई केही थाहा हुँदैन क्यान्सर अस्पताल जाँदा कति पैसा लाग्छ के लाग्छ भनेर। सबैजनाले मेरो नम्बर हेरेर मलाई फोन गर्नुहोला। र 10 बजेसम्म त मेरो निःशुल्क सेवा नै भइहाल्यो।
10 बजेपछि जो पनि आउनुभयो आजको दिनमा चाहिँ मैले क्यान्सरको बिमारीहरूलाई, क्यान्सरको बिमारी जो हो उहाँको पैसा चाहिँ 1 रुपियाँ पनि मैले लिएको छैन आजको माता तीर्थ औँसीको दिनमा चाहिँ। भोलिको दिनबाट चाहिँ अब 10 बजेपछि चाहिँ म आफ्नै पेसामा लाग्नेछु। 10 बजेसम्म चाहिँ निःशुल्क भइहाल्यो।
र आज चाहिँ आमा खुवाउने औँसीको दिन भएर होला सायद त्यति क्यान्सरको बिरामी चाहिँ मैले भेटेको छैन। बिहान म धेरै बसहरूको भित्र गएर पनि भने मैले 7 बजीदेखि 10 बजीसम्म निःशुल्क सेवा छ, हजुरहरू सबैले सम्झिनु होला भनेर मैले बसलाई पनि बसको भित्र छिरेर बसलाई रोकेर पनि भनेको छु। अब हेरौँ आजको दिन अब आमा खुवाउने औँसीको दिन भएको कारणले गर्दा त्यति बिरामीहरू पनि आउनुभएको छैन। भोलिबाट चाहिँ भेटिन्छ होला सायद अब क्यान्सर जाने बिरामीहरू चाहिँ। अब म चाहिँ जाँदैछु अब फेरि अर्को बिमारी खोज्न। बिमारी भेट्न साथै फेरि क्यान्सर अस्पताल पुऱ्याएर पुनः फेरि पुल्चोकमा आउनेछु। अर्को गाडी आएको छ, यहाँ सोधौँ क्यान्सरको बिमारी हुनुहुन्छ कि हुँदैन। दाइ क्यान्सरको बिमारी हुनुहुन्छ छ भने क्यान्सरको बिरामीलाई चाहिँ निःशुल्क सेवा छ है, सबै सामु पुऱ्याइदिनु होला यो कुरा चाहिँ। हाम्रो दोस्रो पेसेन्जर चाहिँ हुनुहुन्छ, उहाँहरू पनि क्यान्सर पीडितै हो। हजुरहरू कहाँदेखिबाट आउनुभयो अङ्कल? बुटोलदेखिबाट आउनुभयो। हजुरहरू अब बुटोल जाँदाखेरि फर्किँदाखेरि हजुरहरूको छरछिमेकमा कोही हुनुहुन्छ भने क्यान्सर पीडितको होइन, सबै सामु मेरो नम्बर पनि हजुरलाई म दिन्छु अहिले, सबै सामु यो खबर पनि पुऱ्याइदिनु हुन विनम्र आग्रह गर्दछु। र एकदम खुसी सधैँ आउँदाखेरि अब भाइलाई सम्झिनु होला, चितवनमा अर्याल भाइ छ, हजुरहरूलाई कहीँ जान पर्यो भने नि सम्झनु होला।
एकदम धन्यवाद।
र यो 7 बजीदेखि 10 बजीसम्म चाहिँ निःशुल्कै सेवा हो। मलाई चाहिँ यो काम कसरी गर्नुपर्छ भन्ने धारणा आयो भन्दाखेरि चाहिँ क्यान्सरको बिमारीहरू चाहिँ धेरै देखेँ कि मैले चाहिँ।
हजुर हजुर
तपाईँको हेर्नु त क्यान्सर भनेको यस्तो रोग हो कि मैले यो भिडियो बनाउनुको कारणै त्यही भएर हो, सबै सामु पुगोस् भनेर हो कि यो भिडियो चाहिँ सबैले थाहा पाउनु पऱ्यो नि।
एकदम एकदम।
माया गर्नु भयो भने मलाई एकदम छुट्टै किसिमको ऊर्जा मिल्छ। अघि भर्खरै मात्रै मैले एकजना पेसेन्जरलाई पुऱ्याएर आएँ, मैले क्यान्सरकै बिमारीलाई, एकदम खुसी लाग्यो उहाँलाई पुऱ्याएर आउँदाखेरि मलाई
होइन होइन, हाम्रो आशीर्वाद त त्यसै तपाईँलाई भित्र आत्मादेखि नै आशीर्वाद पाउनुहुन्छ, त्यही माथि भगवान्ले पनि हेर्नुहुन्छ क्या हजुर। यो काम भनेको जोपाइले गर्दैन, गर्नुभयो धन्यवाद छ।
एकदम।
हामी पनि एकदम खुसी नहुने कुरै भएन। त्यसो हुँदाखेरि तपाईँले हाम्रो मात्रै होइन कि ईश्वरले पनि हेर्नुहुन्छ, यो ढुक्क छ तपाईँको।
हस् हस् अङ्कल, हजुरहरूले यति यति माया देखाउनु नै मेरो लागि ठुलो कुरा हो क्या।
हजुरको छोरा नाति, हजुर हजुरलाई मात्र होइन, हजुरको छोरा नातिलाई समान हाम्रो आशीर्वादले राम्रो होस्, त्यही नै मेरो छ। धन्यवाद।
र फेरि पनि क्यान्सरकै पीडित बोकेर म क्यान्सर अस्पताल आइसकेको छु। उहाँहरू पनि क्यान्सरकै पीडित हुनुहुन्छ, उहाँहरू क्यान्सर अस्पताल आइसक्नुभयो। ल बुवा राम्रोसँग उपचार गर्नु है, मेरो नम्बर त्यही दिएछु मैले, त्यसमा कल गर्नु। बाँकी सबै साथीहरूलाई पनि भनिदिनु होला छरछिमेकमा। हस् अङ्कल, ल ल निःशुल्क सेवा हो, कसैलाई 1 रुपियाँ पैसा लाग्दैन क्यान्सरको बिमारीहरूलाई।
धन्यवाद। हवस् हवस्, धन्यवाद।
अहिले देख्नुभयो मैले हजुरहरूलाई दुईचोटि आएँ, मैले दुईचोटि कसैलाई पैसा लिएछु त दाइ? 1 रुपियाँ लिएको छैन नि।
कतिजना हुनुहुन्छ दाइ क्यान्सर जाने? दाइ क्यान्सर जानेलाई निःशुल्क सेवा छ है। क्यान्सर जाने दाजु, क्यान्सर जाने कतिजना हुनुहुन्छ? हजुर, कतिजना हुनुहुन्छ क्यान्सर जाने? हजुर। ल ल ल, निःशुल्क सेवा दाइ क्यान्सर जाने बिरामीलाई मात्र फ्री हो। बिहान 7 बजीदेखि 10 बजीसम्म। र अनि क्यान्सर अस्पताल आइसक्यौँ फेरि पनि। ल दाइ राम्रोसँग जानु। बिमारी चाहिँ को हो नि हजुर? ए ल हजुरलाई चाँडै निको होस् है। मेरो पनि तर्फबाट धेरै धेरै शुभकामना छ हजुरहरूलाई। आज आमा पनि औँसीको दिनमा हस्पिटल आउनु पऱ्यो है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, धेरै राम्रो काम गर्नुभएको छ तपाईँले नि।
हस् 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 हस्, जानु, राम्रोसँग उपचार गर्नु है। केही समस्या पऱ्यो भने मलाई सम्पर्क गर्नु होला, मेरो नम्बर छ। ल कहाँदेखिबाट आउनुभयो? महेन्द्रनगरबाट। हजुर, मेरो चाहिँ यो सामाजिक सञ्जालमा सबै सामु पुगोस् भनेर मैले यो भिडियो बनाएको हो। अब हजुरहरू मात्रै हुनुहुन्न नि त क्यान्सरको बिमारी त धेरै हुनुहुन्छ, उहाँहरूसम्म यो भिडियो पुगोस्। मैले राम्रो काम गर्नेलाई सबैले साथ दिनुपर्छ हो कि दाइ भन्नुहुन्छ? फेरि हजुरहरू पर्नुभयो, फेरि भोलि अरू पर्छ, सबै ठाउँमा पुग्नु पऱ्यो नि त। मेरो नम्बरसहित मैले फेसबुकमा भिडियो पनि हालेको छु। फेरि पनि नयाँ बिरामी आइसक्नु भएको छ है, उहाँलाई फेरि क्यान्सर अस्पताल लाँदैछु मैले। निःशुल्क सेवा एकदम मजाले। आमा हजुर पनि हो क्यान्सर अस्पताल निःशुल्क सेवा दाइ। तपाईँसँग बिरामी हुनुहुन्छ एकजना? हो ल बस्नु आउनु, मिलेर जाऊँ आउनु, एकदम निःशुल्क हो दाइ। बस्नु आमा, हजुर बिरामी पछाडि बस्नु दाइ अगाडि। हामी फेरि क्यान्सर अस्पताल जाँदैछौँ है। हजुरहरू जस्तो सबैजना बुढी आमाहरूको सेवा गर्नु नै मेरो लागि ठुलो
हो, एकदम राम्रो, सेवा नै धर्म हो।
पैसा नै ठुलो कुरा होइन क्या दाइ। यसरी बुढाबुढी मान्छेहरूलाई सेवा गरौँ भन्ने सोच आयो मलाई पनि।
एकदम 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 राम्रो
धेरै मान्छेहरूले भने कि तपाईँलाई कतैबाट सहयोग आएको छ र भनेर सोध्नुभयो क्या, तर मलाई कतैबाट एक रुपियाँ पनि सहयोग आएको छैन है।
हो,
मैले आफ्नो व्यक्तिगत तर्फबाट काम गर्दैछु मैले यो चाहिँ।
धेरै धन्यवाद छ भाइलाई।
मेरो नम्बर तपाईँहरूलाई पनि दिनेछु म नम्बर, त्यो नम्बर सबैसँग पुऱ्याइदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनकि अरू बाँकी आउने मान्छेहरूले पनि त सेवा पाउनु पऱ्यो नि त।
हरूले चाहिँ नि अब सबैलाई सेयर गरिदिनु सबै, किनकि सबैलाई जानकारी होस् यो सुविधाहरू। भाइले एकदम राम्रो सुविधा, निःशुल्क सेवा सुविधा चालु गर्नुभएको छ।
साइडबाट चाहिँ नझर्नु होला, किन भन्दा यताबाट गाडीहरू आइरहेको हुन्छ, यो साइडबाट झर्नु। यसलाई घुमाउनु त्यो डन्डीलाई घुमाउनु। केही भन्न चाहनुहुन्छ?
अब भाइ धेरै धेरै धन्यवाद छ है।
भाइ तपाईँलाई म
आशीर्वाद गर्नु। आज माता के अरे
माता तीर्थ औँसी।
आज।
औँसी सबैको आशीर्वाद लागोस्।
हस् हस् दिदी हस्।
सबै क्यान्सरको बिरामीहरूले चाहिँ मलाई आशीर्वाद दिनुभएको देख्दाखेरि चाहिँ मलाई एकदम भित्रैबाट खुसी लाग्यो र मैले 10 बजेपछिको समयपछि पनि मैले क्यान्सरकै बिरामीहरू निःशुल्कमा बोकेँ। त्यसपछि पनि मैले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ, त्यसपछिको भिडियो हो, अरू बाँकी सबै भिडियो चाहिँ
बिरामीहरू पनि आउनुभएको थिएन। भोलिबाट चाहिँ निरन्तर अब अलि धेरै गरौँ भन्ने सोच पनि आइरहेको छ, किन भन्दाखेरि उहाँहरूले दिनुभएको साथ र आशीर्वाद नै मेरो लागि ठुलो कुरा हो कि। हजुरलाई एउटा कुरा थाहा छ, मेरो यो अटोमा चाहिँ क्यान्सरको बिरामीहरूलाई निःशुल्क सेवा हो कि। हजुरलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना।
बाबु हजुर बाबु भाइलाई पनि
हजुर हजुर हजुर
सत्य कुरा हो यो चाहिँ। अनि म चाहिँ मेरो हजुरआमालाई यहाँ उपचार गराइरहेको छु।
हजुर
अनि म चाहिँ एउटा सेकुवा पसलमा गएँ कि होइन, सेकुवा खाने भनेर।
हजुर हजुर
अनि त्यहाँ चाहिँ नि दुईजना बर्दियाका बुढाबुढी हुनुहुन्छ होला सायद उहाँहरू चाहिँ, र राम्रोसँग नेपाली पनि बोल्न नजान्ने होइन।
हजुर हजुर
अनि यसरी बसेर हेरिरहेको कि सेकुवा पोलेको।
हजुर हजुर
अनि त्यसपछि के गर्ने हो भनेपछि सोधेको, अनि खाने हो भनेर सोधेको। नै बाबु, अब गाडीको भाडा बचाउनु पऱ्यो हामीले, अर्कोचोटि अघिल्लोचोटि उपचार गर्न आएको, अनि पैसाको समस्या, पैसा नपुगेर म फर्केर गएको, अहिले फेरि आएको हो भनेर भने कि तिनीहरूले होइन।
ए हजुर ए
अनि त्यस्तो त्यस्ता मान्छेहरूलाई चाहिँ एकदम रुपियाँ रुपियाँको चाहिँ एकदम जरुरी हुन्छ कि बिरामीहरूको लागि निःशुल्क गरिराख्नु भएछ।
एकदम एकदम बिरामीहरूलाई झन् एकदम पैसाको एकदम हजुर
उहाँको लागि, उहाँको च्यानललाई, उहाँको कामलाई चाहिँ सबैले सपोर्ट गरौँ, राम्रो काम गर्दै जानुहोस्।
हस्
आज के भन्छ माता तीर्थ औँसी नि होइन, यो दिनबाट सुरु गरेछु भन्नुहुन्छ र तपाईँलाई अल the best छ।
माता तीर्थ औँसी। हजुर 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 हस् बाई।
बा यो सबै भिडियोहरू चाहिँ मैले 10 बजेपछि बिरामीहरूलाई निःशुल्क बोकेको भिडियोहरू हो। यो भिडियोहरू चाहिँ आज किनकि मेरो मनले मानेन, आज माता तीर्थ औँसीको दिन पनि किन 10 बजेसम्म मात्रै बेलुकैसम्म गरिदिउँ भनेर मैले आज 3-4 बजेसम्म लगभग क्यान्सरकै बिमारीहरूलाई निःशुल्कमा बोकेँ मैले आज।
अङ्कललाई चाहिँ मैले क्यान्सर अस्पताल छोडिसकेको छु।
र अहिले चाहिँ बेलुकाको 4 बज्न लाग्यो। आजको दिन चाहिँ मैले बेलुकैसम्म सबैलाई क्यान्सर बिमारीहरूलाई निःशुल्क सेवा प्रदान गरेँ। भोलिको दिनदेखिबाट चाहिँ त्यही बिहान 7 बजेदेखि 10 बजेसम्म मात्रै हुनेछ यो सुविधा चाहिँ। र जाँदा जाँदै एउटा कुरा के भन्न चाहन्छु भने यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला, किनभने अझै कतिजनाले थाहा पाउनु भएको छैन। आज मलाई कसैले पनि फोन गर्नुभएको छैन। सबै सामु यो भिडियो पुग्यो भने सबैले मलाई फोन गरेर आउनुहुन्छ, म यसरी बसभित्र जानै पर्दैन। र यो आज यो काममा जसले साथ दिनुभयो मलाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको साथ सपोर्टले नै मलाई अझ धेरै ऊर्जा मिल्नेछ। यति भन्दै आजको यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दैछु। हस्त, धन्यवाद।